This is Yoho Television HD.
कार्यकक्षमै मदिरापान गरिरहेका तस्बिर सार्वजनिक भएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ एकाएक विवादमा तानिनु भएको छ। महिलाहरूलाई मुख्यमन्त्रीकै कार्यकक्षमा राखेर मदिरा सेवन गरिरहेको तस्बिर सार्वजनिक भएपछि उहाँ विवादमा मुछिनु भएको हो। एक रिपोर्ट।
शनिबार अपराह्नपछि सामाजिक सञ्जालमा एक तस्बिर एकाएक भाइरल बन्यो। तस्बिर थियो गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले कार्यकक्षमै बसेर मदिरा सेवन गरिरहेको। तस्बिरमा दुईजना महिलाहरू पनि देख्न सकिन्छ। मुख्यमन्त्री गुरुङ आफ्नै कुर्सीमा खादा लगाएर बसेका छन्। तस्बिरमा मुख्यमन्त्री गुरुङले मदिराको बोतल हातमा लिएका छन् भने ग्लासमा समेत मदिरा राखिएको छ। त्यस्तै मुख्यमन्त्रीकै अगाडि अन्य विस्कीको बोतल समेत रहेका छन्। मुख्यमन्त्री गुरुङले हातमा लिएको बोतल रेड लेभल ब्रान्डको मदिरा जस्तो देखिन्छ। मुख्यमन्त्रीले कार्यकक्षमै मदिरा पार्टी गरेको तस्बिर नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले पहिलो पटक सामाजिक सञ्जालमा फेसबुक मार्फत सार्वजनिक गरेका थिए। अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यस तस्बिरलाई डाउनलोड गरी कटाक्ष र गाली गर्दै पोस्ट गरिरहेका छन्। तस्बिर आफै बोल्छ भने झैँ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको कार्यकक्षका बारेमा यो तस्बिरले धेरै कुरा बोलिरहेको छ। व्यक्तिगत जीवनमा मदिरा पिउन वा नपिउन त्यो सबैको चासोको विषय होइन, तर कार्यकक्षमै मदिरा पिउनु नेपाल सरकारको कानुन विपरीत त हो नै, मुख्यमन्त्री जस्तो गरिमामय पदको समेत धज्जी उडाइएको छ। मुख्यमन्त्री गुरुङले मदिरा पार्टी आयोजना गरेको तस्बिर सामाजिक सञ्जालमा बाहिरिएको विषयमा जानकारी लिन खोज्दा उनका प्रेस सल्लाहकार सूर्य गुरुङले शुक्रबार आफू बाहिर रहेकाले यस विषयमा जानकारी नभएको प्रतिक्रिया दिए।
This is Yoho Television HD.